Hello, welcome back to Korean language. आजको भिडियो चाहिँ किप लेभल 5 को सिमहाको कोर्स 30 घन्टाको जुन कोर्स हुन्छ बेसिक सकिएपछिको सिममा जुन नागरिकता बनाउनलाई एप्लाई बनाउनलाई चाहिने सिममा कोर्स हुन्छ, त्यो सिममा कोर्स बुकबाट च्याप्टर 5 को चाहिँ भिडियो लिएर आएको छु। यदि नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। अब हामी पाठ सुरु गर्नेछौँ। ओग्वा 대한민국 정부 수립 5 च्याप्टरको चाहिँ पाठको शीर्षक छ कोरियाको सरकार स्थापना सम्बन्धी छ है। 분단 अथवा 분할 भनेको बिभाजन, 연합국 गठबन्धन राष्ट्र, जुन राष्ट्रहरू दुई चारवटा राष्ट्रहरू गठबन्धन गर्नलाई 연합국 भनिन्छ। 항복을 선언서 भनेको छ आत्मसमर्पण घोषणापत्र भनेको छ यो चाहिँ। त्यसै गरी 패배 भनेको पराजय, 머물면서 अथवा 살면서 रहदै बस्दै खजुहामेन्स भने जस्तै है। त्यसै गरी छ 외모장관 भनेको छ विदेश मन्त्री, छाङ्गन भनेको मन्त्री हो, वेमो जाङ्गन अथवा वेमो जाङ्गन चाहिँ विदेश मन्त्री हो है। सामगोक वेसाङ भनेको छ 3 परराष्ट्र मामिला ब्यूरो भनेको छ, तीनवटा जुन विदेशहरू बिचको एक आपसमा चाहिँ मामिला गर्ने एउटा ब्यूरो सङ्गठन। 신탁 통지 भरोसा नियम, सङ्ग्वा अथवा सङ्गुङ परिणाम अथवा सफलता। त्यसै गरी छोङहे साधारण सभा, छल्सुहादा अथवा मुल्लनादा भनेको चाहिँ फिर्ता अथवा निकासी अथवा निक्लनु है। मुजाङ हेजे अथवा फिमुगी अथवा फिमुजाङ भनेको चाहिँ तिनवटालाई निशस्त्र अथवा हतियार बिना भन्ने अर्थ आउँछ। फुन्दान्स बिभाजन रेखा, देश एकअर्का देशको बिचको जुन सिमानालाई फुन्दान्स भनिन्छ। हेप्साङ वार्ता, यमन्यहादा खक्चङ सोक्साङ खोमिन सबै चिन्ता हो। यो माथि अगाडि सबैभन्दा अगाडिको चाहिँ यम र र आएको छ त मुनि म फाचिम झुन्डेर आइ लगत्तै पछाडिबाट र आएमा पछाडिको रको चरण पनि न भएर जान्छ है। यम न्य हादा हुन्छ है, यम र्य हुँदैन, यम न्य हादा हुन्छ, चिन्ता लिनु। थोङफो देशवासी, उप्को अथवा फुलम्याङ भनेको असन्तुष्टि अथवा गुनासो, फुलमान फुल्खे मिनवन यो पनि असन्तुष्टि अथवा गुनासो भन्ने अर्थ आउँछ है यो पनि। अब अर्को पेजमा जाउँ। अर्को पेजमा छ नेङजन छेजे भनेको शीत युद्ध प्रणाली, सिंहा गहन अथवा तीव्रता, यो कोर्स पनि सीमा भन्ने बुकबाटै आएको, सीमा बुकबाटै हो है। खुक्चे छङ्से अन्तर्राष्ट्रिय स्थिति, सिरियन साकार अथवा सत्य अथवा वर्तमान भन्ने अर्थ आउँछ। सेन्टेन्स अनुसार अर्थ अलग अलग जनाउँछ। हुङबो प्रचार, फुथोङन्याङ भनेको उपराष्ट्रपति, थेथोङन्याङ भनेको चाहिँ राष्ट्रपति, अगाडि बु लागेर फुथोङन्याङ भनेको चाहिँ उपराष्ट्रपति। जस्तै साजाङ साहु भयो भने उसको छोरालाई सानो मालिक भन्दाखेरि बुसाजाङ भने जस्तै त्यसै बुथोङन्याङ लागेको है। थोङ र्यक बुथोङ र्यक लेखे तापनि झन् न्यक न्याङ भएर जान्छ है। बुथोङ र्यक होइन कि बुथोङ न्याङ यसरी हुन्छ है। थोङ न्याङ रको चाहिँ न भएर जान्छ, फाचिम ङले गर्दा चेन्ज भएर जान्छ। त्यसै गरी छेदे पहिलो आमन्त्रण अथवा निम्तो, छोदे छोदे छेदे भनेपछि सरी छेदे भनेको त बढीमा आउनु, त्यो छोदे है, छोदे पहिलो अथवा आमन्त्रण निम्तो निमन्त्रणा गर्नु भन्ने अर्थ आउँछ। सन्मो अथवा सनन भन्ने घोषणा, सनन्स भन्ने घोषणा पत्र हुन्छ, त्यसैबाट आएको यो। सुङ्गिन अनुमोदन अथवा स्वीकृति, इन्मिन खोङवाकुक भनेको चाहिँ जनगणतन्त्र राष्ट्र, खोदजिदा अथवा छियरादा अथवा खुत्ता भनेको कडा उग्र कठोर भन्ने अर्थ आउँछ। खाङआदा र खाङवाहादा भने बलियो बनाउनु भन्ने हुन्छ। थेरिप अथवा यादाङ अथवा थेछहादा भनेको प्रतिपक्ष सामना टकराव, यसरी अर्थ आउँछ यिनीहरूको है त। खेसुरो भनेको सङ्ख्याद्वारा, हान्गे थुगे भनिन्छ नि त्यसको सङ्ख्या सुरो भनेको छ, खेसुरो धारा भनेको। युसे अभियान भाषण, खेसुङ उत्तराधिकार, छिम्जाक अथवा छुचुक भनेको अनुमान, दुइटै जस्तै अर्थ आउँछ। माक्तेगी अथवा छाक्तेगी अथवा खेसु भनेको लट्ठीको सङ्ख्या है त। ल आजलाई यति नै गरौँ। Thank you for watching. हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई। जाँदा जाँदै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। भोलि अर्को च्याप्टर हेर्नेछौँ। Thank you for watching.